समय पछाडि जति बोल्नु छ बोलिहालौँ है अहिले। उद्घाटन हुने बित्तिकै।
अब हामी चाहिँ यो मौनता क्षेत्रको उद्घाटन तथा हस्तान्तरण समारोहको यो विशेष एउटा मुभमेन्टमा आइसकेका छौँ र हाम्रो सानो चाहिँ नगर प्रमुख र यो हाम्रो मौनता क्षेत्रको योजनाकार नगर प्रमुखज्यू र आजको प्रमुख अतिथिज्यूलाई चाहिँ रिबन तानेर हाम्रो मौनता क्षेत्रको उद्घाटन गरिदिनु हुन, साथै हाम्रो दाताज्यूहरूको र यहाँनिर निर्माण समितिको नगर प्रमुखज्यूको यो शिलालेख पनि अब यो अनावरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
धन्यवाद छ हाम्रो के अरे सुनिसा बहिनीलाई। र यहाँ सबैजनालाई अब चाहिँ अघि मैले थुप्रै भनिसकेँ। अब यो उद्घाटन गर्ने हो, अब त्यहाँ गइसकेपछि चाहिँ चुप लागेर बस्ने हो होइन, त्यहाँभित्र चाहिँ
त्यहाँ माथि एकचोटि हाम्रो ग्रिन बुद्धको अनावरण गर्नुहुन्छ हजुरले।
त्यो गर्ने हो। त्यस पछाडि चुप लागेर बस्ने हो र घडी एकजनाले हेर्नुहुन्छ, 3 मिनट चाहिँ चुप लागेर बस्नु कि भन्ने हो होइन, 1 घन्टा त बस्नु।
कृपया सबैले फोन चाहिँ साइलेन्ट गरिदिनु हुन, अब अगाडि नै फोन साइलेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साइलेन्ट गरिदिनुहोस् ल, फोन आइगयो भने त फेरि हाम्रो यो मन क्षेत्रको अस्तित्व नै हुन्छ।
हो, सही कुरा, सही कुरा।
सबैले
फोन टुलुङ गर्छ र फेरि।
ध्यान भङ्ग।
ल सुरु गरेँ है मैले। ल
सर स्लो मोसनमा है।
ल
ताली बजाइदिनु हुन अनुरोध गर्दछौँ।
ताली।
मौनता क्षेत्रको विधिवत सदस्य उद्घाटन
उद्घाटन गर्नुभयो है मौसमले। तपाईँहरूले देखिहाल्नुभयो, मौनता क्षेत्र उद्घाटन भयो।
अब यो मौनता क्षेत्रमा मौन बस्नुपर्ने अवस्था छ। अब यो शिलालेखको पनि अनावरण भएको छ, देखाउनु भयो र यतातिर पनि अर्को छ र।
मौनता क्षेत्र धरानका मेयर हर्क राज राई हर्क साम्पाङको परिकल्पना, स्वतन्त्र दिदी बहिनीहरूको श्रमदान र संसारभरि छरिएर रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूको आर्थिक सहयोगबाट निर्मित ग्रिन बुद्ध निर्माण सम्पन्न गरी र मौनता क्षेत्र निर्माण सम्पन्न गरी धरान उपमहानगरपालिकाका मेयर हर्क राज राई हर्क साम्पाङज्यूबाट उद्घाटन सम्पन्न गरी मिति 2081 साल मङ्सिर 11 गते धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरियो। धन्यवाद। र अलिकति म हाम्रो स्वतन्त्र दिदीबहिनी समूहबाट श्रम संस्कृति पार्क मौनता क्षेत्र निर्माण कार्य समितिको नावली, कार्य समितिको नावली म यस प्रकार वाचन गर्न लागिरहेको छु। अध्यक्ष श्री हिरामाया गुरुङ, उपाध्यक्ष श्री पार्वती राईज्यू, हजुरहरू हुनुहुन्छ भने यसो हात हलाइदिनुहोस्। अध्यक्ष हाम्रो हिरामाया गुरुङज्यू, फेरि मैले नाम वाचन गरेँ। उपाध्यक्ष श्री पार्वती राई, उहाँ सायद मौनता क्षेत्रमै रहनु, के अरे सरी एसएनएस पार्कमै रहनुभयो होला। सचिव देशमाया राईज्यू, सहसचिव श्री माया बी मगर, कोषाध्यक्ष श्री बडामा सुनिता राईज्यू, सल्लाहकार प्रथम महिला निर्मला राई सुब्बा र सम्पूर्ण श्रमदाता designer Shri Ramprasad Sipthungka Rai. Thank you. अब हामी ग्रिन बुद्ध अनावरण गर्न लागिरहेका छौँ। माथि हाम्रो प्रमुख अतिथि।
त्यहाँभित्र उता गएपछि बोल्नु पाइँदैन।
दर्शक महानुभावहरू, अहिले म धरान विशेष स्थित यो SNS चौतारीमा आइपुगेको छु र मौनता क्षेत्र उद्घाटन तथा हस्तान्तरण कार्यक्रम 2081 मङ्सिर 81 रहेको छ।
कदर पत्रको लागि म सरस्वती नाम लिँदैछु, यहाँ आइदिनु होला। र ल स्वतन्त्र दिदीबहिनी समूह एकता नै बल हो, धरान सुनसरी नेपाल कदर पत्र। श्री डम्बर कुमारी गेलालज्यू, सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 20 स्थित श्रम संस्कृति पार्क परिसरमा महन्त क्षेत्र निर्माणका क्रममा श्रमदान गरेर श्रमपिता मेयर श्री हर्कराज साम्पाङ राईज्यूको हरेक कार्य गतिविधिमा नैतिक, भौतिक, आर्थिक रूपमा सहयोग प्रदान गरी धरानको विकासमा यहाँहरूले पुर्याउनु भएको योगदानको उच्च सम्मान गर्दै यहाँहरूको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै यो कदर पत्र प्रदान गरिएको छ। आइदिनु हुनको लागि म अनुरोध गर्दछु र हाम्रो श्रम पिताज्यूलाई म कदर पत्र प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
नाम फटाफट बोलाउनु, लाइन लागेर।
दुर्गादेवी राई, दुर्गादेवी राई, गायत्री लिम्बुज्यू। यो कदर पत्र चाहिँ कसरी हामीले के अरे राखेका छौँ भने 30 दिनभन्दा बढी श्रमदान गर्नु सम्मान गरिँदैछ र अरू 30 दिन चाहिँ श्रमदान गर्ने दिदी बहिनीहरूको लागि चाहिँ कदर पत्र गरिएको छ, प्रदान गरिएको छ। र नाम नआउने दिदी बहिनीहरूले चाहिँ चित्त नदुखाइदिनु होला प्लिज। डम्बर कुमारी गेलाल, सुमित्रा गुरुङ, सुनिता गुरुङ, सुनिता गुरुङ, सुनिता गुरुङ, निशा राई, रिता सिप्तुङखा राई, मायाबी मगर, पञ्चमाया तामाङ, सन्तोषी राई, सन्तोषी राई, तिलकुमारी राई, प्रमिला राई, फुलमाया मगर, फुलमाया मगर, मिना राई, पछाडिदेखि आउनुहोस् न प्लिज। कल्पना मोक्तान, अरुणा लिम्बू, रामप्रसाद राई, डिजाइनर कहाँ त्यहाँतिर लेखिएको छैन। श्री रामप्रसाद राई, श्री राजेश राईज्यू, श्री रामप्रसाद राईज्यू र श्री राजेश राईज्यू। सबै नाम श्री पुष्पलता राईज्यू, श्री राजेश राईज्यू, श्री पद्मा राईज्यू, श्री थामसुहाङ उषा लिम्बुज्यू, श्री विष्णु कुमारी याखाज्यू, श्री काजी बहादुर गुरुङज्यू, श्री अम्बिका राईज्यू, श्री काजी बहादुर गुरुङज्यू बुवालाई हामी कदर पत्र प्रदान। श्री राधिका राईज्यू,
अलिकति पछाडि आइदिनु नि ल तपाईँ एकछिन।
श्री कृष्ण कुमारी थुलुङज्यूले हामीलाई फुलबाट पनि सहयोग गर्नुभएको छ। आफ्नो कदर पत्र लिइदिनु हुनको लागि अनुरोध।
यसलाई यो गर्नुहोस् त, यो टूमा लाउनुहोस् त, टूमा हो, त्यहाँ थिच्नुहोस् हो।
र अब हामी उद्घाटन तथा हस्तान्तरणको सङ्घारमा पुगिरहेका छौँ र
धरानको सुखी समृद्धिको लागि र धरानको विकासको लागि हामी अघि बढ्नुपर्छ र हामी हर्क साम्पाङ श्रमपिताको परिकल्पनाको हामी उद्देश्य हामी पार गर्छौँ। उहाँले फेरि पनि काहीँ दिन दिन्छु भन्नुभएको छ र ठिकै छ, अघि बढ्ने हो, गर्ने हो। घोग्रोमा सास हुन्जेल र धरानमा बास हुन्जेल चाहिँ बामेसर पनि हिँड्नुपर्ने चाहिँ अवस्था छ। अब हेर्दै जाउँ र सम्पूर्णलाई यहाँ उपस्थित मिडिया कर्मीहरूलाई पनि यथास्थानमै मेरो नमस्कार र उहाँहरू पनि एउटा नेपालको एउटा चौथो अङ्ग हुनुहुन्छ र तपाईँहरूले हामीले म जहिले पनि भन्न चाहन्छु, जस्तै मैले अब यहाँ बोलेको अब ढुङ्गा माटो यो रुखपातले लाँदैन, तर तपाईँहरू छ र कहीँ ठाउँ ठाउँमा कहाँ कहाँ पुऱ्याइदिनुहुन्छ र त्यही खुसी लाग्छ तपाईँहरूले गरेको। अब तपाईँहरूकै ठाउँबाट नै श्रमदान गर्नुहुन्छ र हामीलाई देश विदेशमा जति पनि हेर्नुहुने दाजुभाइ दिदीबहिनी पैसा दिने दाताहरूलाई धेरै धन्यवाद, मेरो हृदयदेखि नै नमन गर्न चाहन्छु। र मैले यहाँ रोज गार्डनमा पनि भत्ता थापेर पनि दिएँ र माथि पनि काम गरेँ, अब पैसा पनि दिन्छु। अब जे जस्तै भए तापनि अब म अब लड्नुपर्छ, हामीले गर्नुपर्छ। धरानको विकास समृद्धिको लागि हामीले राम्रो मान्छेको साथ दिनुपर्छ र राम्रो मान्छेको साथ दिनुभन्दा पनि हामीले एउटा देशको लागि, एउटा धरानको लागि हामीले अघि बढिरहेछ। यसमा सबै दिदीबहिनीहरूलाई धन्यवाद। र अब म यो मोन्ता क्षेत्रको र झाँक्री दहको अध्यक्षको हैसियतले म अब यो धेरै त धेरै बोल्ने र धेरै नै अब कुरा त थियो नै, अब यो अब व्यस्तताको कारणले अब धेरै के बोल्नु र अब म यो कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। जय धरान, जय श्रमदान, जय हर्क साम्पाङ।
लु।